सबैलाई नमस्कार। म राजाराम बस्नेत आज पनि उपस्थित भइसकेको छु। नागरिक बोलीमा तपाईँहरूलाई स्वागत छ र मेरो साथमा हस्तशाहि ठकुरी हुनुहुन्छ र उहाँ चाहिँ 2018मा चाहिँ हाम्रो यो साइप्रस देशमा चाहिँ स्टुडेन्ट भिसामा आउनुभएको छ र उहाँसँग म चाहिँ स्टुडेन्टको साइप्रसमा अवस्था के छ, कसरी आउनुभयो के भन्ने विषयमा चाहिँ उहाँहरूलाई क्वेसन गर्नेछु। सर्वप्रथम त हजुरलाई स्वागत छ नागरिक बोलीमा, हजुरको परिचय दिइदिनुहोस् न।
नमस्ते, म हस्तशाहि ठकुरी। म चाहिँ हाल 2018मा हालसम्म साइप्रसमा स्टुडेन्ट भिसामा छु। अहिले हाल भन्नाले म हस्पिटालिटी सेक्टरमा नै काम गर्नुको साथसाथै मैले हस्पिटालिटी पढेको हुनाले, Bachelor in Hospitality and Tourism Management पढेको हुनाले त्यही सेक्टरमा मलाई काम गर्ने रुचि भएको हुनाले चाहिँ मैले होटेल रेस्टुरेन्ट लाइनमा 2018देखि अहिले हाल 2025सम्म होटेल इन्डस्ट्रीमा काम गरिरहेको छु।
सेक्टरमा काम गरिरहनु भएको छ। हजुर, जस हजुरले 18देखि नै जुन पढ्दै हजुरले काम गर्नुभएको हो हस्पिटालिटी सेक्टरमा?
हजुर, मैले चाहिँ सुरुमा 2018मा आउँदा चाहिँ हाम्रो 6 महिनासम्म काम गर्ने अनुमति हुँदैन थियो। 6 महिनासम्म चाहिँ हामीले काम गर्न मिल्दैन थियो।
हजुर
त्यसै 6 महिनापछि चाहिँ अब हामीले एउटा as a internship, as a hospitality student भएको हुनाले चाहिँ एज अ इन्टर्न मैले 4 महिनाको लागि हामीले काम पाउँथ्यो समर टाइममा।
हजुर हजुर
समर टाइममा त्यो एग्रोस भन्ने भिलेजमा मैले एउटा होटेलमा काम गरेको थिएँ 4 महिना।
हजुर
त्यसरी नै अब दिनचार्य बित्दै गयो। अब भनौँ न कोरोना आयो, त्यस्तै बिस्तारै अब हाम्रो लाइफमा अब धेरै उतार चढावको बावजुद
हजुर। हजुरले मलाई सोध्न मन लाग्यो, हजुरले जुन हुन्छ नि के अरे जुन स्टुडेन्टमा भिसामा आउँदाखेरि यो जुन कोरोनाको समयमा चाहिँ कोभिडको समयमा चाहिँ स्टुडेन्टलाई चाहिँ कतिको गाह्रो भयो, अब काम नपाउने अथवा हुन्छ नि अब नेपालैबाट पैसा पठाउन पर्ने त्यस्तो केही अवस्था आयो?
मलाई चाहिँ त्यो अवस्था चाहिँ थिएन भन्नाले मैले चाहिँ अब दुःख गरेँ साथीभाइसँग एउटा राम्रो लिङ्क भएको हुनाले म्यानेजमेन्ट गर्न सक्यो।
हजुर हजुर हजुर
धेरै जसो साथीहरू त्यो टाइममा चाहिँ नेपाल फिर्ता पनि हुनुभयो। हामीसँग आउनुभएको धेरै जस्तो लगभग 50% साथीहरू चाहिँ नेपाल फर्किनु भइसकेको हुनाले लगभग हामी चाहिँ थोरै नै बच्यौँ भनौँ न, 50% थियो।
हजुर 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 हो हजुर
त्यसपछि कोरोनाको बावजुद त्यो टाइममा चाहिँ धेरैजना आउनुभयो।
अँ
त्यसपछि अब स्टुडेन्टहरूलाई एकदमै दुःख हुनको साथसाथै कोरोनाको टाइममा त कसैसँग खाने पनि थिएन होला, कोही प्रायः जस्तो पार्कमा पनि सुत्नुपर्ने अवस्था आएको थियो दुई चारजना साथीहरूको होइन।
अँ अँ।
त्यस्तो धेरै अवस्था हुन्छ, नाजुक अवस्थाबाट पनि गुज्रिनु भएको थियो।
जुन हजुरको अहिले चाहिँ जुन पढाइ हजुरको सकियो,
हजुर, अहिले चाहिँ हाल चाहिँ म अहिले पढाइ सकेर, हजुर, ब्याचलर सकेर पनि मास्टर्स, म ब्याचलरमा आएको थिएँ, ब्याचलर सकेर मास्टर्स कम्प्लिट गरेर अहिले म अहिले जब गरिरहेको छु।
मास्टर गर्नुभयो कि बा हजुरले ब्याचलर? हजुर, जब गरिरहनु भएको छ। हजुर हजुर।
तर मैले जस अब मेरो भिजा स्ट्याटस चाहिँ अहिले स्टुडेन्ट सकेर, जस स्टुडेन्ट चाहिँ सकेर हाल चाहिँ मैले अहिले जब सिकर भिजा भन्ने लगाएको छ, अप्लाई गरेको छ।
स्टुडेन्ट सकेर वर्किङमा चेन्ज भएको छ या? हजुर, ओके, हजुर।
अब जस कम्प्लिट भएको छ, भएको छैन, प्रोसेसिङमै छ।
यस हजुरको हाम्रो नागरिक बोली हेरेर बस्नुहुने दर्शकहरूलाई चाहिँ भन्नु न, हजुरको यो स्टुडेन्ट लाइफ चाहिँ साइप्रसमा कस्तो हुन्छ या कस्तो चाहिँ थियो, त्यो चाहिँ अलिकति छोटकरीमा बताइदिनुहोस् न।
अब अहिले चाहिँ हाल स्टुडेन्टहरूको लागि राम्रो छ। जब हामी आएको त्यो सुरुवाती दिनहरूमा एकदमै कठिन अवस्था थियो, जुन भनिन्थ्यो नि अहिले पनि सेन्जेनको कुरा आउँथ्यो, त्यो बेला पनि सेन्जेनको कुरा आएकै थियो होइन।
हजुर हजुर हो, आएको थियो। हजुर
अब त्यसरी नै मान्छेहरूलाई बक्लाई फुलाई हुन्छ नि, अब यहाँदेखि त क्रेडिट ट्रान्सफर हुन्छ, जस्तै स्टुडेन्टहरूलाई पनि अब हुन्छ नि ट्रान्सफर गरेर अर्को अब युरोप, अमेरिका, जस्तो क्यानाडा ठुल्ठुलो कन्ट्रीहरूमा जान पाउँछ भन्ने आश्वासन दिइन्थ्यो कन्सल्टेन्सीहरूद्वारा होइन।
हजुर हो हजुर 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 हजुर
त्यो कुराहरू अब मान्छे आइसक्यो, सबै नेपालीहरू आउने भनेको मिडल क्लास फ्यामिलीको नै हुन्छ, उनीहरूको एउटा आश्वासन भनेको एउटा सोच भनेको ठुलो हुन्थ्यो।
हो हो हो
जब यहाँ साइप्रसमा पुग्यो अनि उनीहरूको एउटा मोटिभेसन भन्ने कुरा सबै घटेर जान्थ्यो।
हो
अनि धेरै जस्तो अब सुसाइडहरू पनि भयो साइप्रसमा होइन, दुई चारजना स्टुडेन्टहरूले पनि त्यो टाइममा सुसाइड गर्न पनि पुग्यो होइन।
हो हजुर
त्यसै बिस्तारै अब त्यो 2009 अब कोभिड स्टार्ट भयो, त्यसपछि धेरै अब गाह्रो हुँदै गयो। बिस्तारै गाह्रो हुँदा हुँदै अब अहिले हाल अब स्टुडेन्टको लागि राम्रो छ, तर अब त्यो टाइममा अब त्यतिखेरको दाइ
यस अहिले हजुरको स्टुडेन्टमा चाहिँ यहाँ साइप्रसमा आउनुहुन्छ कि हुन्न, केही हजुरलाई त्यस्तो जानकारी छ?
अहिले चाहिँ खासमा यो 2000 सायद 2 वर्ष अगाडिबाट होला यो स्टुडेन्टहरूलाई चाहिँ ल्याउन यो कलेजहरूमा चाहिँ ल्याउन बन्द गरिएको छ।
हजुर
यो यहाँ नेपालबाट एनओसी चाहिँ दिएको छैन, शिक्षा मन्त्रालयबाट रोक्का गरिएको छ।
ए हजुर, रोके दिएको छैन। हजुर हजुर
तर त्यो रोक्का गरिएको बावजुद नै लास्ट इयर चाहिँ नेपालबाट आयो भन्ने हुन्छ। लगभग जस हाम्रो अब त्यो यहाँ साइप्रसमा पुग्यो भन्थ्यो नि, लगभग 60-70जना साइप्रसमा इलिगल्ली आउनुभयो, तर उहाँहरूले त दुःख पाउनु भएको थियो।
हजुर हजुर हो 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 अँ
एक दुईजना भाइहरूले पनि मसँग कन्ट्याक्ट गर्नुभएको थियो, दाइ यस्तो यस्तो छ, यस्तो यस्तो हामी त्यो उसमा आएको भन्नुभएको थियो होइन।
अब खोइ भाइ, अब हामी त शिक्षा मन्त्रालय एनओसी लिएर आउँदा त यस्तो कन्डिसनमा थियौँ भने चाहिँ तपाईँहरू यसरी आउनुभयो।
छ। हो।
तर हाल अब पहिलाको भन्दा साइप्रसमा अहिले स्टुडेन्टको लागि चाहिँ राम्रो अपर्च्युनिटी छ। जस अब पहिलाको भन्दा
जे होस् पहिलाको हेरिकन राम्रो छ। जे होस् हजुरहरूले चाहिँ भनौँ न यहाँ जुन साइप्रस आउनको लागि जुन हजुरलाई जानकारी भए अनुसारको भनौँ न यहाँनिर चाहिँ धेरै क्राइटेरियाहरू होला, के के क्राइटेरियाहरू चाहिँ पुरा गर्नुपर्छ अथवा के आउने अप्लाई गर्ने तरिकाहरू केही छ भने भनिदिनुहोस् न।
होइन, त्यो टाइममा चाहिँ खासै त्यस्तो धेरै क्राइटेरियाहरू थिएन। अहिले चाहिँ आइएल्समा 5.5 भन्ने कुराहरू थियो, तर अहिले चाहिँ युनिभर्सिटी हाल चाहिँ छ।
हजुर, भनेपछि अहिले हाल आयो
त्यो टाइममा चाहिँ अब मिनिमम इङ्ग्लिस अब जस +2 गरेको हुनु पर्ने, मिनिमम इङ्ग्लिसमा आफ्नो त्यो टाइममा स्कुल लेभलमा मिनिमम 50 पोइन्ट आएको हुनुपर्ने थियो।
थिएन। हो, हजुर, हो, हजुर,
तर अहिले चाहिँ त्यस्तो अब हाल चाहिँ आइएल्स खोजिरहेको थियो, तर अब नेपालमा चाहिँ नेपालबाट कलेजहरूमा आउन मिल्दैन, युनिभर्सिटी लेभलहरूमा मिल्छ। तर अब यहाँको फीको कारणले नेपालबाट पढाइको लागि भनेर आउनु चाहिँ कमै हुनुहुन्छ युनिभर्सिटी लेभलमा चाहिँ।
हजुर, ए पक्कै पनि हजुरको जुन लास्ट अन्त्यमा हजुरलाई यो साइप्रस आउन चाहने अथवा जुन हजुर त हस्पिटालिटी सेक्टरमा पनि हुनुहुन्छ, एज अ कुक हो या?
एज अ कुक नै हो। मैले अब गर्न त मैले 2018-19 चाहिँ वेटर गरेँ, त्यसपछि डेलिभरी एज अ गर्दा गर्दै मैले किचन असिस्टेन्टको पनि काम गरेँ होइन।
हजुर, हजुर, हजुर,
त्यो गर्दा गर्दै हाल चाहिँ अनि मैले एज अ अब हुन्छ नि एउटा हस्पिटालिटी गर्दा गर्दै मैले धेरै सेक्टरमा गर्दा गर्दा त्यो भएको हुनाले मलाई एउटा सजिलो पनि भयो, एउटा इन्ट्रेस्ट पनि भयो।
कुकको हजुरको त पढाइ पनि यही सेक्टरमा भयो। हो,
तर म पहिलादेखि अब खाना पकाउन अलि इन्ट्रेस्ट भएको हुनाले चाहिँ अनि लास्टमा मेरो भविष्य चाहिँ मैले एमआई देख्छु कि भन्ने हिसाबले मैले अहिले हाल 2 वर्षदेखि म किचनमा एज अ कुक काम गरिरहेको छु।
हो, हो। पक्कै पनि हजुरको उहाँले एउटा साइप्रस आएर 2018देखि यहाँसम्म आएर उहाँले हरेक काम पढाइको साथसाथै चाहिँ हस्पिटालिटी सेक्टरमा काम पनि गर्नुभयो। हजुरलाई जुन भनौँ न यो हजुरले डेलिभरी पनि गरी भन्नुभयो, वेटर पनि गर्नुभयो होइन, बारटेन्डरको कामहरूदेखि लिएर सबै गर्नुभयो, अहिले हाल कुकको काममा हुनुहुन्छ।
हजुर।
अनि कस्तो चाहिँ जुन भनौँ न अब चाहिँ हजुरले सब चिजको अनुभव लिइसक्नु भएको छ, अनि यो कमाइको विषयमा मान्छेहरूलाई चाहिँ भनौँ न अब साइप्रस आउने भनेपछि एउटा लहर छ क्या, सेन्जेन कन्ट्री मेन पावरहरूले पनि के भनिदिनुहुन्छ त भन्दाखेरि सेन्जेन कन्ट्री अब हुन लागेको छ, पैसा पनि महँगो लाग्छ, काम राम्रोसँग हुन्छ अब भनेर भन्ने एउटा आश्वासन दिने चलन छ नि त। 2018देखि सेन्जेन हुन लागेको भनेको 2025सम्म अहिलेसम्म भएको अवस्था छैन। त्यही भएर त्यो कुरामा चाहिँ नझुक्किने होला भन्न चाहन्छु। त्यसै गरी अब आउने साइप्रस आउन चाहनेहरू अथवा आउनेलाई चाहिँ हजुरले सल्लाह सुझाव दिनु पर्यो भने के सल्लाह सुझाव दिनुहुन्छ त?
भन्नुपर्दा त अब साइप्रसमा हाल भनेको अब स्टुडेन्टमा रोक्का गरिएको छ।
हो, हो,
साइप्रसमा चाहिँ स्टुडेन्टमा आउनुहुन्न होला सायदै। अब आए पनि हाउसमेटमा या वर्किङमा डिफ्रेन्ट छ नि।
वर्किङमा आउँदाखेरि हजुर, हजुर,
अहिले त डिफ्रेन्ट उसमा लिएर आइरहेको छ, जस्तै वेटरदेखि लिएर डिफ्रेन्ट उसमा लिएर आएको छ। पहिला भनेको एज अ हाउसमेट आउँथ्यो, दुई चारजना दाईहरू भनेको कुकमा आउनुहुन्थ्यो, अब उहाँहरू मात्रै हुन्थ्यो।
हजुर,
अब आउने अब धेरै जसो अहिले कुकमा आउन लाग्नु भएको छैन। अब धेरै जसो नेपालबाट धेरैजना नसिकेर पनि आउनुभएको दाइ दाईहरू हुनुहुन्छ होइन।
हो,
अब लास्टमा कोही त सिकेर पनि एज अ क्लिनर पनि काम गर्नुभएको छ होइन।
हो,
त्यही भएर धेरै कुरा बुझेर सोचेर सम्झेर होइन, आफ्नोभन्दा विदेश गएको दाइ दाई हुनुहुन्छ होला अहिले त धेरैको सबैजना बुझेर एकदम राम्रोसँग आफूले प्रायः सकेसम्म त नेपालमै एउटा स्किलफुल भएर आउनु होला होइन।
हो, हो,
एउटा नेपालमै एउटा दक्ष भएर दक्ष जनशक्ति हुनुको धेरै फाइदा छ विदेशमा गइसकेपछि होइन।
हजुर, हो,
त्यही भएर प्रायः चाहिँ नेपालमा एउटा स्किल कुराहरू हुन्छ नि, एज अ कुक हो भने चाहिँ राम्रोसँग एउटा प्रोफेसनल्ली सिकेर आउनु होला भन्न अनुरोध गर्न चाहन्छु।
चाहनु। त्यो हजुरलाई मैले अन्तिममा सोध्न चाहेँ, जुन हजुरको त पढाइ पनि यो हस्पिटालिटी सेक्टरतिरै भयो, हजुरले पढ्नुभयो यत्रो 5-7 वर्ष पढेर अनुभव लिएर हजुरसँग प्र्याक्टिकल नलेज पनि छ, थ्योरिकल्ली नलेज पनि छ होइन।
हजुर।
हजुरको सोचाइ चाहिँ जुन नेपाल गइसकेपछि जुन हस्पिटालिटी सेक्टरमै लगानी गर्ने अथवा यो गर्छु अथवा केही एउटा प्लानिङ छ कि छैन, अथवा तपाईँले सम्भावना कतिको देख्नुहुन्छ नेपालमा?
होइन, सोच त अब मेरो नेपालमा नै सानो एउटा हुन्छ नि, अब काम भनेको अरूको भनेको एउटा जति काम गरे पनि एउटा अर्काको काम भनेको अरूको नै हुन्छ।
हजुर, हो,
एउटा जस आफ्नै देशमा एउटा सानो काम नै गर्ने सोच चाहिँ छ, बनाएको चाहिँ छु। अब त्यही त हो नि, आर्थिक अवस्था हाम्रो त्यही हो, दुई चार पैसा कमाएर नै जोगाएर नै अब गर्ने सोच हुन्छ।
हजुर, हो, गर्ने हो, हजुर।
अब जस सोच चाहिँ अब हस्पिटालिटी सेक्टरमा नै गर्ने सोच छ,
जस अन्तिममा हजुरले पनि ज्ञान हस्पिटालिटी सेक्टरमा हजुरले जुन कमाइसके पछाडि हजुरले चाहिँ यही क्षेत्रमा जुन पढाइको नलेज पनि लिनुभयो होइन, थ्योरिटिकल्ली प्र्याक्टिकल्ली नलेज लिइसके पछाडि हजुरले नेपालमा गएर चाहिँ त्यो आफ्नै जे होस् हस्पिटालिटी सेक्टरमा के गरौँ भन्ने एउटा इच्छा शक्ति र चाहना चाहिँ छ होइन।
एउटा इच्छा चाहिँ छ। हजुर।
अनि जुन भनौँ न हजुरलाई नेपाल र यहाँ चाहिँ के यहाँको यत्रो 5-7 वर्ष, हजुर त 2018देखि आउनुभएको, करिब करिब अहिले 2025 भनेपछि 7 वर्षको चाहिँ हजुर आउनुभएको 7 वर्ष भयो होइन।
हजुर हजुर, लगभग हजुर 6.5 भनौँ।
7 वर्षमा चाहिँ हजुरले साइप्रसबाट, साइप्रस पनि एउटा टुरिज्म र हस्पिटालिटीको सेक्टरमै अगाडि बढेको कन्ट्री हो नि त होइन।
हो हजुर
यहाँ पनि त ठुलो देश होइन, यहाँको मेन इन्कम स्रोत भनेकै हजुरको हस्पिटालिटी सेक्टर र होइन टुरिज्म नै हो।
हजुर, लगभग 70-80% भनेको नै टुरिज्म हो,
नेपालमा पनि टुरिज्मको सम्भावना धेरै छ होइन।
धेरै छ।
त्यस कारणले गर्दा यहाँबाट चाहिँ नेपालले सिक्नुपर्ने कुराहरू केही छ भने त्यो भनिदिनुहोस् न।
होइन, यहाँ नेपालले त धेरै कुरा साइप्रसबाट सिक्नुपर्छ, किनभने चाहिँ लगभग 10-15 लाखजना टुरिस्ट भनेको एउटा एक वर्षमा 4 महिनाको सिजनमा मात्रै साइप्रसले भित्राउँछ।
हजुर।
नेपालमा भनेको 10-15 लाख भनेको वर्षभरिमा आउने टुरिस्ट हो।
हो।
त्यही भएर नेपालले धेरै कुरा सिक्नुपर्छ, कसरी अब इकोनोमिक ग्रोथ, साइप्रसको लगभग 70-80% इकोनोमिक ग्रोथ भनेको नै टुरिज्ममा डिपेन्ड छ।
हो। हजुर। हो। हजुर।
त्यसरी नै नेपालले पनि गर्न सक्छ। नेपालमा पनि धेरै छ, अब सम्भावनाहरू धेरै छ, तर अब त्यही हो आर्थिक अवस्थादेखि लिएर अब त्यही हो हाम्रो त्यही हो पोलिटिकल कुराले गर्दा नै अब राजनीतिक अवस्था अलिकति हाम्रो नाजुक भएको हुनाले चाहिँ अगाडि गर्न मान्छेलाई प्रोत्साहन भन्ने कुरा नेपालमा छैन।
जुन सम्भावना देख्नु भएको छ। हजुर। हो।
जस व्यक्तिगत लगानी गर्नुपर्ने हुनाले चाहिँ अब सम्भावना छ धेरै, तर व्यक्तिगत चाहिँ लगानी गर्नुपर्छ नेपालमा चाहिँ।
हो, हजुरले पक्कै पनि हजुरले हामीलाई जानकारी दिइसक्नु भएको छ। जुन एउटा हजुरले लिनुभएको अनुभवको एउटा भनौँ न चाहिँ स्टुडेन्ट लाइफको बारेदेखि लिएर हस्पिटालिटी सेक्टरको जुन आफू एज अ पढिसके पछाडि यत्रो अनुभव लिनुभयो हस्पिटालिटी सेक्टरमा, त्यो अनुभव हामीलाई उहाँले सुनाइ नै सक्नुभएको छ। अन्तिममा हजुरको हाम्रो नागरिक बोली हेरेर बस्नुहुने दर्शक बिन्दुहरूलाई के भन्न चाहनुहुन्छ?
त्यस्तो भन्नुपर्ने खासै धेरै कुराहरू त छैन।
हजुर।
अब त्यही हो, हजुरलाई एकदमै धन्यवाद छ, मलाई एउटा आफ्नो कुराहरू राख्न दिनुभयो होइन।
हजुर।
एज अ स्टुडेन्ट मैले पनि अब आएर धेरै कुराहरू सिक्न पाइयो, गर्न पाइयो होइन।
हजुर। हो।
हामी पनि अब त्यही 19-20 को उमेरमा आइयो, केही कुराहरू जीवनमा हुन्छ नि, धेरै कुराहरू एउटा लर्निङ फेजमा आएको, धेरै कुरा सिकियो, गर्न पाइयो।
हो। हो।
त्यही हो, अब आउने सबैजना दाजुभाइहरूलाई नेपालबाट आउनुहुन्छ वर्किङमा, त्यो सबैजनाले एउटा राम्रोसँग सिप सिकेर आफूभन्दा जान्ने बुझ्नेसँग कुरा बुझेर मात्र आउनु होला होइन, जेमा दक्ष भएर आउनु होला, स्किलफुल भएर मात्रै, नभए चाहिँ यो खासै साइप्रसमा एकदमै गाह्रो छ।
जेमा आउँदै हुनुहुन्छ त्यसमा चाहिँ दक्ष भएर आउनु होला भन्न चाहनुहुन्छ। गाह्रो छ भनौँ। हो, पक्कै पनि उहाँले भनिसक्नुभयो हामीलाई
एउटा भाषादेखि लिएर सिप मात्रै होइन, भाषाको कुरा पनि जाओस् उनीहरूको लागि।
भाषाको कुरादेखि लिएर होइन, जे पनि जे आउनुहुन्छ भनेदेखि भाषादेखि लिएर हजुरलाई हरेक चिज चाहिँ एउटा दक्ष भएर आउनुभयो भने चाहिँ अलिकति जुन यहाँ आउने चुनौतीहरू छ त्यो चुनौतीबाट चाहिँ हजुरहरूलाई कम हुनसक्छ। पक्कै पनि यस्तै भिडियोहरू हेरिदिइरहनु होला र हाम्रो नागरिक बोलीलाई हजुरहरूले माया गरिदिइरहनु होला। नागरिक बोली तपाईँ हाम्रो बोली भन्दै म बिदा हुन्छु। हस्त नमस्कार, राजाराम बस्नेत बिदा हुन्छु।
नमस्कार।
Thank you so much.